सोयाबीन एकमात्र तरकारी खाना हो जसमा आवश्यक एमिनो एसिड पाइन्छ। सोयाबीन मासुको विकल्प पनि हो। तर विडम्बना के छ भने विश्वव्यापी रूपमा उत्पादन हुने सोयाबीनको मात्र 7% मात्र मानिसहरूले खानको लागि उपयोग गर्ने गर्छन्। संसारमा 70 देखि 75% सम्म उत्पादन भएको सोयाबीन कुखुरा, सुँगुर, गाई र फार्ममा रहेका माछाहरूलाई खुवाउनको लागि उपयोग गरेको पाइन्छ। यसलाई बारीमा लगाइयो भने यसले नाइट्रोजनको मात्रालाई ब्यालेन्स गर्ने काम गर्छ। त्यसकारण बारीमा नाइट्रोजन मलको मात्रा पनि कम भए पुग्छ। खुसीको कुरा के छ भने विगत 20 वर्षमा विश्वमा यसको उत्पादनको मात्रा दोब्बर भएको छ। धेरैजसो अमेजन क्षेत्रको जंगलमा पनि यसको खेती विस्तार भएको छ। ब्राजिल अहिले विश्वमा सोयाबीन उत्पादन गर्ने दोस्रो प्रमुख मुलुकको रूपमा रहेको छ। नमस्कार, म श्रद्धा पौडेल, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईलाई सोयाबीनलाई किन गरिबको मासु भनिन्छ त भन्ने कुराको जानकारी दिनेछु र यसमा पनि विशेष गरेर हामी यसमा के कस्ता पोषण तत्त्वहरू पाइन्छ, के कारणले गर्दाखेरि यसलाई मासुको विकल्पको रूपमा लिइन्छ भन्ने कुरामा जानकारी दिनेछु। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला र जति सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोला। अब कुरा गरौँ किन सोयाबीनलाई गरिबको मासु भनिन्छ त। पहिलो कुरा गरौँ पैसाको, किनभने हामीले गरिब र धनी भनेर यही पैसाले नै छुट्याउने गर्छौँ। त्यसकारण किन सोयाबीन मासुको विकल्प बन्छ त गरिबहरूको लागि? कुखुराको मासु प्रति केजी 300 देखि 500 को हाराहारीमा पर्छ। त्यसै गरेर बाख्रा लगायत अन्य जनावरको मासुहरूलाई 1000 देखि 1500 पर केजीको हाराहारीमा पर्छ। तर सोयाबीन हामीले प्रति केजी मात्र 110 र म्याक्सिमम 150 देखि 200 सम्ममा यो हामीले बजारमा सर्वत्र रूपमा पाउन सकिन्छ। के यो खाँदाखेरि मासुको जस्तै स्वाद हुने भएकोले यसलाई मासुको विकल्पमा राखिएको हो त? पक्कै पनि होइन, किनभने पोषणको हिसाबले सोयाबीनमा हामीले प्रशस्त मात्रामा हाम्रो शरीरलाई चाहिने प्रोटिन पाउँछौँ, जुन अरू कुनै पनि जनावरको मासुभन्दा बढी मात्रामा यसमा प्रोटिनको मात्रा पाइन्छ। हामी अब मासु र सोयाबीनको कम्पेरिजन गरौँ, यस कुनमा कुन पोषण तत्त्वहरू पाइन्छ भनेर। पैसाको हिसाबले त भयो नै, पोषणको हिसाबले हेर्नुपर्दा हामीले एउटा 100 ग्राम कुखुराको मासुमा 239 किलो क्यालोरी हामीले शक्ति पाउने गर्छौँ र त्यसै गरेर 24 ग्राम प्रोटिन पाउने गर्छौँ। र फ्याटको कुरा गर्नुपर्दा हामीले 100 ग्राम कुखुराको मासुमा 13.4 ग्राम मात्रै हामीले फ्याट पाउने गर्छौँ र यो लगायत विभिन्न अन्य पौष्टिक तत्त्वहरू पनि हामीले पाउने गर्छौँ, जसमा vitamin B3, vitamin B complex लगायत नाइसिन जस्ता अन्य पौष्टिक तत्त्वहरू पनि पाउने गर्छौँ। अब कुरा गरौँ सोयाबीनको। अघि हामीले कुखुराको मासु 100 ग्राममा 239 किलो क्यालोरी हामीले शक्ति पाउँथ्यौँ भने सोयाबीनमा हामीले 345 किलो क्यालोरी शक्ति पाउने गर्छौँ 100 ग्राममा। र प्रोटिनको कुरा गर्नुपर्दा अघि हामीले 100 ग्राम चिकनमा 24 ग्राम मात्रै प्रोटिन पाउँथ्यौँ भने 100 ग्राम सोयाबीनमा हामीले 52 ग्रामसम्म प्रोटिन पाउन सक्छौँ, जुन शरीरको लागि एकदमै आवश्यक छ। फ्याटको कुरा गर्नुपर्दा अघि हामीले कुखुराको मासुमा 100 ग्राममा 13.4 ग्राम फ्याट पाउँथ्यौँ, तर सोयाबीनमा हामीले मात्र 0.5 ग्राम फ्याट पाउने गर्छौँ, जुन शरीरको लागि एकदमै राम्रो हो। र यसबाहेक हामीले सोयाबीनमा प्रशस्त मात्रामा क्याल्सियम, आइरन र डाइटरी फाइबर पनि पाउने गर्छौँ। मलाई लाग्छ हजुरहरूले बुझिसक्नुभयो होला किन सोयाबीनलाई गरिबको मासु भन्दो रहेछ त भनेर। यति मात्र नभएर सोयाबीनमा अन्य प्रशस्त मात्रामा हामीले फाइदा पाउन सक्छौँ। र अब कुरा गरौँ अन्य फाइदाहरूको बारेमा। एक त जुनसुकै मासुमा पाइने प्रोटिन भन्दा पनि सोयामा हामीले बढी मात्रामा प्रोटिन पाउँछौँ। दोस्रो फाइदाको कुरा गर्नुपर्दा यसले हाम्रो आन्द्राको चाललाई नियमित गर्नलाई मद्दत गर्दछ, जसले गर्दाखेरि यसलाई पचाउन पनि सजिलो हुन्छ। तेस्रो फाइदाको रूपमा कुरा गर्नुपर्दा उत्पादन हुने सम्पूर्ण बोट बिरुवाहरूमध्ये पनि प्रोटिनको सबैभन्दा धनी स्रोतको रूपमा हामीले सोयाबीनलाई नै लिइन्छ। यसको अर्को फाइदाको रूपमा कुरा गर्नुपर्दा हाम्रो शरीरमा एकदमै फाइदाजनक पोली अनसेचुरेटेड, मोनोसेचुरेटेड र ओमेगा 3 फ्याट जस्ता फ्याटी एसिडहरू यसमा पाइने गर्छ। ओमेगा फ्याटी एसिडहरू हाम्रो शरीरको लागि एकदमै आवश्यक पोषक तत्त्वहरू हुन्, जसले हृदय रोगहरू अर्थात् मुटु रोगहरू तथा क्यान्सरलाई पनि कम गर्न मद्दत गर्दछ। र अघि हामीले भनिसक्यौँ यसमा प्रशस्त मात्रामा फाइबरहरू पाइन्छ। सोयाबिनमा प्रशस्त मात्रामा क्याल्सियम पनि पाइन्छ, जसले गर्दाखेरि हड्डीहरूलाई बलियो बनाउनको लागि मद्दत गर्दछ। यसले टाइप 2 मधुमेहलाई पनि रोक्नलाई मद्दत गर्दछ। यसमा कोलेस्ट्रोलको साथसाथै फ्याटको मात्रा पनि कम हुन्छ र यसले रगतलाई कोगुलेसन गर्न पनि मद्दत गर्दछ। यो म्याग्नेसियम, सेलेनियम, नियासिन, फोलासिनको पनि एकदमै राम्रो स्रोत हो, जुन हाम्रो शरीरलाई एकदमै कम मात्रामा चाहिन्छ, तर यसको महत्त्व पनि एकदमै धेरै हुन्छ। र यी बाहेक हामीले कैयौँ अदृश्य फाइदाहरू सोयाबिनबाट पाउन सक्छौँ। दैनिक रूपमा एक वा दुई कुनै पनि सोयाजन्य खानेकुराहरू हाम्रो स्वास्थ्यको लागि लाभदायक मानिन्छ। अब तपाईँ नै भन्नुहोस्, के सोयाबिन मासुभन्दा कम छ त? अवश्य छैन, किनभने मासुमा पाइने भन्दा बढी पोषक तत्त्वहरू हामीले सोयाबिनबाट पाउन सक्छौँ। त्यसकारण सोयाबिन एक उच्च स्तरीय प्रोटिन आहार हो र यसलाई गरिबको मासु पनि भनेर चिन्ने गरिन्छ। सोयाबिनमा त झन् थप आइसोफ्लेभन्स पनि पाइन्छ, जसले गर्दा हाम्रो शरीरमा हाड जोर्नी सम्बन्धी रोगहरू, अस्थिर रोगहरू, हृदय सम्बन्धी रोगहरू र क्यान्सर जस्ता ठुला ठुला रोगहरूलाई पनि यसले कम गर्नलाई मद्दत पुर्याउँछ। त्यसकारण सोयाबिनलाई गरिबको मात्र मासु नभनेर हामी सबैले प्रयोग गर्ने गरौँ। अन्तिमसम्म भिडियोलाई हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कृपया यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। नमस्ते।